इम्बेरेसिङ मोमेन्ट अडिसनमा भएको अथवा सेटमा भएको त्यस्तो कुनै छ?
इम्बेरेसिङ त्यो त धेरै टेक खाँदा भइहाल्यो के त्यो भित्रको एक्टरलाई लोभ जाग्यो कि, अनि दाइलाई भनिहाल्दा म अडिसन दिन्छु भने, अनि तिमीलाई नै भनेर त पठाएको नि। अलि रोमान्टिक सिनहरू गर्नुपर्ने खालका चिजहरू भयो भने हो श्रीमतीले के भन्ला अथवा कसरी लिला, बिस्तारै समयअनुसारले बुझाउने कुरा बुझ्ने कुरा हुँदै गइसकेपछि त्यस्तो पनि सहज हुन्छ, नहुने होइन।
हजुर। के 2080 दशक चाहिँ महेश त्रिपाठीको दशक हो? मलाई अब सुरु गर्नु मन लागेको चाहिँ तपाईँले झन्डै कति 8-9 वर्ष भइसक्यो एक्टिङ पढाउनु थाल्नु भएको सायद बढी भयो है।
बढी भयो।
अनि त्यसपछि so being a acting tutor होइन, अनि त्यसपछि being an actor yourself सेटमा जाँदाखेरि चाहिँ बिग डिफ्रेन्स चाहिँ के हुन्छ सर तपाईँको लागि?
यस्तो क्या, जस्तो एक्टिङ टिचर एक्टिङ ट्युटर त्यो अर्को जोन हो होइन, अनि एज एन एक्टर काम गर्ने कुरा अर्को जोन हो, डिफ्रेन्ट चिज, कुरा एउटै हो, एउटै विषयको हो, तर भूमिका फरक हुन्छ क्या।
हजुर।
टिचरको रूपमा चाहिँ स्टुडेन्टलाई कसरी भन्ने, के भन्ने, के हो त, कसो भन्ने तरिकाको एङ्गल हुन्छ, अलिक बढी अरूलाई हेर्नेवाला कुरा हुन्छ भने अब अभिनय गर्दा अथवा सेटमा जाँदाखेरि चाहिँ आफूमा आफ्नो क्यारेक्टरमा कन्सन्ट्रेट हुने कुरा, स्टोरी र गिभन सर्कमस्टेन्सेस, त्यो फरक विधा हो क्या, फरक काम हो। अनि तर मलाई चाहिँ के लाग्छ भने म एक्टिङ टिचर हो भन्ने कहिले पनि लाग्दैन, एक्टिङ टिचर होइन। अनि मैले जति पनि पढाउन थालेँ होइन, मैले पढाउन थालेको 71 सालदेखि हो भनेपछि त अलमोस्ट 12 वर्ष प्लस भइसक्यो, 13-14 वर्ष भइसक्यो होइन। अनि म कहिले पनि टिचर भनेरै जान्न कि म टिचर होइन। समय परिस्थितिले पढाउनु पर्ने बाध्यता भयो, पढाउन थालियो। तर मेरो एप्रोच चाहिँ के हो भने म सिनियर हो, कोही मैले पढाउनु त मभन्दा जुनियरहरूलाई नै पढाउँछु, अनि म चाहिँ सिनियर हो। मैले पढेर भन्दा पनि आफूले पढ्ने अनुभव गर्ने हरेक कुराहरूबाट मैले के एक्सपिरियन्स गरेँ आफूले, त्यो हिसाबले चाहिँ एक्सपिरियन्स सेयरिङ गर्ने हो मेरो एप्रोच चाहिँ एज अ टिचर चाहिँ। अनि एज एन एक्टर चाहिँ आफूलाई लागेको पर्फर्मेन्स गरौँ भन्ने हो, आफूलाई कस्तो खालको पर्फर्मेन्स गर्नु मनपर्छ, किन पर्फर्मेन्समा धेरै वेहरू हुन्छ नि त भन्ने हो। तर सुरुवाती अवस्थामा एक दुईवटा यसरी अलिकति त्यसरी काम गर्दाखेरि त हो, तर अब अहिले एकदमै यो के भन्छ यो धेरै अलि काम गर्नु थाल्दै गइसकेपछि फेरि आफ्नो इन्ट्रेस्ट मात्रै नभएर डिरेक्टरको चोइसेस, डिरेक्टरले के चाहिएको छ भन्ने हिसाबले पनि काम गर्नुपर्ने हुन्छ होइन। त्यस्तै त्यस्तै छ।
अब सर इभन फिल्म इन्डस्ट्रीमा तपाईँ काम गर्नुभएको 10 वर्षभन्दा माथि नै भइसक्यो नि त होइन। अनि अब अहिलेको स्टेटमा हेर्दाखेरि चाहिँ तपाईँ कुन पोइन्टमा हुनुहुन्छ जस्तो लाग्छ as an actor, as a person?
अहिले चाहिँ बल्ल अब खासमा कस्तो हो भने पहिला जुन ड्रिम देखिएको थियो फिल्ममा काम गर्ने, रेगुलर रूपमा फिल्ममा काम गर्ने भन्ने ड्रिम थियो, त्यो ड्रिमको वेमा चाहिँ छु होइन। यहीँभित्र पनि आफ्ना असन्तुष्टिहरू हुन्छन्, कति कुराहरू सन्तुष्टि हुन्छन्, ती चिज छँदैछन्। त्यो नयाँ फेजमा अर्को आयाममा जाँदाखेरि हुने अनुभवहरू त छँदैछन्, तर बच्चामा देखेको जुन ड्रिम हो त्यो ड्रिमकै बाटोमा हिँडिरहेको छु जस्तो लाग्छ।
अब थोरै अलिकति तपाईँको जुन ग्यापवाला फेज थियो त्यो बारेमा समाउँ होइन। अनि नोभेम्बर रेन 2014मा रिलिज भयो अनि त्यसपछि तपाईँले झन्डै 5-6 इयर्सै ग्याप लिनुभयो नि त। अनि त्यो अन्तरालमा तपाईँले आफूले आफूलाई कसरी अकुपाइड राख्नुभयो? अनि त्यो किनकि जस्तो अमिताभ बच्चनको इन्टरभ्यू हेर्दाखेरि नि उसले भनेछ कि होइन मैले 2-3 वर्ष चाहिँ मैले इन्डस्ट्रीबाट ग्याप लिएर चाहिँ मैले नलिनु पर्ने थियो भन्ने कुरा गरेको थियो नि त। तर तपाईँले त्यत्रो एउटा लङ ग्याप लिएर अनि फेरि अनि त्यसपछि अलि ब्याक विथ the bang भन्छ नि त्यसरी आउनुभयो तपाईँ है। अब त्यो फेजमा तपाईँले कसरी आफूले आफूलाई अकुपाइड राख्नुभयो अनि आफूले आफूलाई मोटिभेटेड कसरी राख्नुभयो?
यस्तो थियो क्या, मलाई चाहिँ कस्तो भने भर्खर भर्खर एक्टिङ पढेको होइन, त्यतिखेर एक्टिङ पास आउट भएको 13मा थियो नोभेम्बर रेन सुट भयो। नोभेम्बर रेनको सुट हुँदाखेरि त अझ भर्खरको एकदमै एक्टिङ पढेको वाला हुन्छ नि त होइन, त्यतिखेर तातो हुन्छ, एकदम क्रान्तिकारी विचार हुन्छ। नोभेम्बर रेन गर्दाखेरि चाहिँ एज युजुअल काम भयो, भनेको आफूले अझ जानेको बुझेको चिज अझै गर्न पाएँ भन्ने एउटा क्वेसन मार्क रह्यो क्या। अनि त्यो भइरहँदाखेरि मलाई चाहिँ त्यति धेरै फिल्ममा, त्यसपछि फिल्म त फिल्म हिट पनि हो होइन, अनि अलिअलि अप्रोचहरू आइरहेको थियो, तर मलाई मनै मऱ्यो क्या फिल्म गर्ने भन्ने कुरामा। तिमीलाई थाहा हुनु र तिमीले काम गर्नु एक्जिक्युट गर्नु फरक कुरा रहेछ क्या। थाहा हुँदैमा त काम एक्जिक्युट हुन्छ भन्ने हुँदैन, it depends on धेरै कुराहरू। त्यो कारणले तर तिमीलाई थाहा भएको कुरा एक्जिक्युट गर्ने लेभलमा पुग्नको लागि तिमी कुन अवस्थामा पुग्छौ त भन्ने कुरा हुन्छ। त्यो अब इन्डिभिजुअल कुरा पनि हो। मलाई चाहिँ के लाग्यो भने होइन, मलाई लागेको कुरा स्क्रिप्ट पढिसकेपछि लागेको कुरा डिरेक्टरसँग भन्ने, डिरेक्टरसँग छलफल गर्ने र डिरेक्टरले सुन्ने अवस्था भयो भने मात्रै गर्छु, नत्र गर्दिनँ भन्ने भयो क्या मलाई चाहिँ।
अनि मलाई अलिक पपेट टाइपले काम गरे जस्तो फिल हुने क्या, त्यस्तो चाहिँ मन नपर्ने आफूलाई।
हजुर।
अनि त्यो हिसाबले म एउटा यस्तो टाइम बनाउँछु जहाँ चाहिँ मैले भनेको कुरा पनि सुन्छु, कि मैले फेरि भनेको कुरा सुन्नुपर्छ भन्ने चाहिँ होइन, तर जेन्युनली लागेको कुरा सेयरिङ गर्ने वातावरण होस्, डिरेक्टर पनि सुन्नुहोस्, किनकि त्यही प्रोजेक्ट राम्रो बनाउनुको लागि त हो नि, सुनोस् भन्ने हिसाबले कुन बेलामा त्यो अवस्थामा पुग्छु त्यसपछि गरौँला भन्ने भएर मैले ब्याक आफूलाई राखेँ। तर ब्याक राख्दाखेरि त्यति सहज चाहिँ थिएन, किनकि फेरि ड्रिम त फिल्म नै खेल्नु थियो, सिनेमा नै गर्नु थियो होइन। अनि तर अनि त्यो दौरानमा आफूलाई प्रिपेयर हुने कुरा, जस्तो मैले सोचिरहेको जस्तो पर्फर्मेन्स अथवा राम्रो काम गर्नको लागि के के चिजहरूले अब्सट्याकल के अरे बाधा पुर्याउँदो रहेछ त भन्ने कुराहरूमा नि काम गरेँ मैले, खोजेँ। अनि के के चिजहरूसँग मैले काम गर्दा डिल गर्दाखेरि चाहिँ राम्रो हुँदै जान्छ त, मलाई मेरो दिमागमा छ तर त्यो दिमागमा भएको चिज एक्जिक्युट हुनलाई मैले मात्रै गरेर हुँदैन, धेरै चिजहरूले म्याटर गर्छ। सिनेमा भनेको टिमवर्क हो, क्यामेरा हुन्छ, लाइटिङ हुन्छ, सिनको डिजाइन हुन्छ, धेरै कुराहरू हुन्छ नि त। सो मलाई लागेको कुरा मैले सेयर गर्ने स्पेस पाएपछि गर्छु भन्ने भइरहेको थियो। अनि त्यही गर्ने क्रममा अब त्यो सिनेमा त्यति झ्याप्प गरिहालौँ भन्ने पनि भएन। अनि काम गरेपछि त आफ्नो काम नोटिस होस् न, अलिकति म आफ्नो एज एन एक्टर मान्छेले एप्रिसिएट गरून्, मन पराउन् भन्ने हुन्छ नि त एक्टरलाई। अनि त्यो चाहिँ होस्, अब फिल्म गरेँ, म त फिल्म गरेँ नि भनेर चस्मा ढल्काएर हिँड्नु पर्ने हिँड्ने मात्रै अवस्थामा त्यति मात्रै सोचेको त होइन मैले। त्यो फिल्म गर्नु नै मेरो लागि उपलब्धि त होइन, कस्तो फिल्म गर्यो अथवा कस्तो काम गर्यो भन्ने कुरा चाहिँ उपलब्धिको कुरा हो होइन त। हो भने त्यो काम राम्रो होस् भन्ने हिसाबले नै त्यो ग्यापहरू लियो। त्यो ग्याप लिँदाखेरि एउटा सहज चाहिँ मैले पढाउन थालेँ। पढाउँदाखेरि एउटा खालको टाइम त्यही चिजमै इन्भल्भ हुने, त्यही चिजमै ब्रेन स्टर्मिङ गर्ने अवस्था, छलफलहरू त्यही एक्टिङमै रहेर छलफल गर्ने कुराहरू चाहिँ त भयो। तर समय बित्दै जाँदाखेरि तर होइन म त त्यो एक्टर बन्न पो आएको हो त, म किन रुमलिरहेको छु भन्ने हुन थाल्यो। अनि त्यसरी बिस्तारै फिल्महरूको अप्रोच पनि आउनु छोड्यो। अनि त्यो अलि अलि डार्क डार्क हुँदै गयो। तर त्यसका बावजुद पनि सच्चे दिल से चाहे तो पूरे कायनात उसको मिलाने के लिए जुट जाती है भन्छन् नि त होइन। अनि मनले चाहेर त्यो चिजमा लागि पऱ्यो भने तन मन धन सम्पूर्ण चिजले फोकस भयो भने हुन्छ भन्ने भयो। ठ्याक्क हल्काराको स्क्रिप्ट आयो। एन्ड then हल्काराको स्क्रिप्ट पढिसकेपछि ल यो चाहिँ मैले गर्नुपर्छ भन्ने लाग्यो। एन्ड then त्यसपछि स्टार्ट भयो।
ए, अब हल्काराकै बारेमा सोध्न लागेको थिएँ मैले। अनि सो भनेपछि कहाँबाट रिच भयो तपाईँको हल्कारा चाहिँ भनौँ न?
यस्तो भयो क्या, अब जस्तो मेरो सर्कलमा त एकदमै राम्रो एप्रिसिएट, म कलेज पढ्दैखेरि पनि एक किसिमको डेडिकेसन मेरो एकदमै राम्रो हो, किन मलाई त्यो बाहेक अरू केही पनि थिएन। अनि पहिलाको अब इन्जिनियरिङको ब्याकग्राउन्ड सब चिज छोडेर आएपछि यो चिजमा पनि त मैले केही गर्न सकिनँ भने त म त जिउँदै मरे तुल्य हुन्छु। अनि यो बाहेक अरू केही छैन, मैले जे गर्छु यसैमा गर्छु, यसैमै बेस्ट गर्नुपर्छ भन्ने खालकै त्यो एउटा ड्रिभन इनर्जी थियो क्या मेरो। अनि त्यही गरिरहेको बेलामा अब त्यही भने मैले पढाउने अर्ने भइरहेको थियो सर्कल। अनि कलेजमा पनि अब पढ्दाखेरि एकदमै सरहरूले राम्रो एप्रिसिएट गर्ने, साथीहरूले एप्रिसिएट गर्ने, यति धेरै सर्ट फिल्म गरियो, यति धेरै साथीहरूसँग काम गरियो, धेरै प्रोजेक्टहरू भए। ती धेरै प्रोजेक्टहरूमध्ये कति प्रोजेक्टहरू असाध्यै राम्रो पनि भए। अनि त्यो हिसाबले एज एन एक्टर मेरो राम्रो इमेज बनिरहेको थियो कलेजमा। अनि त्यो कलेजको सर्कल कस्तो हुन्छ भने हामी 5जनाले एउटा सर्ट फिल्म बनायो भने त्यो पछि 10जनाले हेर्छ, 10जनाले हेर्छ, 15जना, त्यसरी बढ्दै जान्छ नि त। बिस्तारै त्यो सर्कल बढिरहेको थियो। कलेजको सम्पूर्ण लगभग चिन्ने खालको, यस्तो चिन्ने खालको यो राम्रो एक्टर हो भन्ने खालको भइरहेको थियो। अनि त्यही दौरानमा अब त्यो हल्कारा भन्ने फिल्म बन्ने भन्ने भइसके पछाडि चाहिँ नि अब त्यो प्रोडक्सन हाउसमा त्यो टिममा वान अफ त्यो एउटा अप्सनको रूपमा यो एक्टर पनि हुनसक्छ भन्ने खालको कुरा भएछ। अनि उहाँहरूले मेरो सर्ट फिल्महरू पनि हेर्नुभएछ, के के गर्नुभएछ। अनि त्यसपछि मलाई हाम्रो आरके दाईले म्यासेज गर्नुभयो, तिम्रो नम्बर पठाउ त भन्नुभयो। नम्बर पठाएँ। त्यसपछि एउटा मेल गरिदिएको छु त्यो हेर भन्नुभयो। अनि हेरेँ, त्यो एनडिए भन्ने हुन्छ नि, नन डिस्क्लोजिङ एग्रिमेन्ट, त्यो साइन गरेर पठाएँ।
हजुर।
त्यसपछि मलाई ऊ पठाइदिनु भयो, स्क्रिप्ट पठाइदिनु भयो। स्क्रिप्ट पढेँ। त्यो त दौडाउँदाखेरि मलाई के हुन्थ्यो भने म टिचर भइसकेको थिएँ नि त, अनि धेरैले स्क्रिप्टहरू पठाएर यसो फिडब्याक लिने खालको, कस्तो छ यसो एकपल्ट हेरेर भन्न भन्ने खालको टाइपको हुन्थ्यो। अनि त्यो पढ्दै जाँदाखेरि मलाई ओहो यो प्रोजेक्टमा मैले गर्न पाएँ भने जस्तो लोभ लाग्यो क्या। अनि लोभ लागिसकेपछि दाइ यो सिनेमाको लागि त म अडिसन दिन्छु है भनेर भने क्या। अनि त्यो पनि मलाई सोध्नु यसो पढ न भन्ने खालको तरिकाले पठाएको नि हुनसक्छ नि, हुन्छ नि त।
हजुर।
अनि ल तिमीले एक्टिङ गर्नुपर्ने छ अथवा तिमीलाई हामीले छानेको छौ गरौँ भन्ने खालको तरिकाले भन्नुभएको थियो, पढ भनेर पठाउनु भएको थियो। अनि त्यस पछाडि आफूलाई लोभ जाग्यो क्या त्यो भित्रको एक्टरलाई, जो लोभ जागिसकेपछि चाहिँ अनि दाइलाई भनिहाल्दा म अडिसन दिन्छु भने, अनि तिमीलाई नै भनेर त पठाएको हो नि, भन न ल आऊ भेट्न आऊ भने। मलाई डर चाहिँ के भने लिड क्यारेक्टर गरेको थिइनँ मैले त्यतिखेरसम्म, फिल्मलाई नै बोक्नुपर्ने भन्ने छ नि त हाम्रो यहाँ त, फिल्मलाई हो नि त बोक्ने त सम्पूर्ण चिजले हो, त्यो एउटा मात्रै एक्टरको क्यारेक्टरको टाउकोमा त हुँदैन।
हजुर।
तर मेजर क्यारेक्टर मेन प्रोटागोनिस्ट भइसकेपछि स्टोरी उसको थ्रु बग्ने भएपछि फेरि त्यसले पनि रोल प्ले गर्छ। मलाई के डर भयो भने यत्तिकै एग्रिमेन्ट गरेर सुरु गरेर पछि लास्टमा अब ए कस्तो एक्टर लिए चाहिँ यार झुर भयो भनेर भन्यो भने त मेरो बेइज्जत हुन्छ होइन। त्यो भएर बरु अडिसन लियो भने त ढुक्क भयो नि त, मैले पछि गएर बिगाऱ्यो भने तिमीहरूले अडिसन लिएर त छानेको हो नि त भन्नु पाएँ नि त होइन। अनि अडिसन गरौँ भनेर अडिसन गरियो। अडिसन गरेपछि उहाँहरू एकदमै खुसी हुनुभयो, मेकर भनौँ न डिरेक्टर। अनि त्यहाँदेखि त्यसपछि हामीले काम सुरु गरियो। अनि त्यो जुनुन पनि थियो, एकदम मेहनत गरियो भनौँ न, अब सक्ने त्यस्तो एकदमै भन्न त के भएर, तर जे सक्दो त्यसलाई राम्रो गर्नलाई आफ्नो तर्फबाट गर्नुपर्ने चिजहरू चाहिँ गर्ने, कसुर बाँकी नराखौँ भन्ने तरिकाले काम गरियो।
हजुर।
अनि त्यहाँदेखि सिनेमा सुटिङ सकियो। सुटिङ सकिएपछि रिलिज हुँदैन फेरि, आफूलाई त्यस्तो होइन एउटा खालको कन्फिडेन्ट होइन एउटा राम्रो प्रोजेक्टै काम गरेँ भन्ने चाहिँ भयो मलाई, तर रिलिज भएन। अब ठिकै छ, कुनै दिन होला भन्ने नै भयो। रिलिज हुनै 5 वर्ष लागेपछि।
तर भए पनि अब जब रिलिज भयो त्यसपछि त अनि सबैले विटनेस गर्यो नि त। अनि एकदम I think मैले पनि धेरै पछि नेपाल फिल्म हेर्दाखेरि एकदम थ्रु आउट मैले इन्जोय गरेको फिल्म हल्कारा चाहिँ, जस्ट तपाईँ मेरो टिचर भएर मात्रै भएन कि जेन्युनली मलाई मन परेको फिल्ममा, प्लस त्यसको I think sound design is on top notch जस्तो लाग्छ मलाई चाहिँ। फेरि अब हल्काराकै कुरा गर्दाखेरि सर, अब तपाईँले भनौँ world fest Houston international film फेस्टिभलबाट best एक्टरको award त्यतिखेर जित्नुभयो होइन हल्का, अनि प्लस सेम हाम्रो नेपालबाट चाहिँ बेस्ट इन्टरनेसनल फिचर फिल्म भनेर हल्कालाई 96th academy अवार्ड्समा पनि पठाइयो। त्यो बेलाको त्यो मोमेन्ट कस्तो भयो तपाईँलाई? कतिको आफूदेखि प्राउड हुनुहुन्थ्यो कि अब होइन यार म झन् अब रेस्पोन्सिबल हुने बेला आयो भन्ने फिल गर्नुभयो कि त्यो के थियो त्यो न्युज सुनेपछि तपाईँको?
त्यस्तो थियो। अब जस्तो त्यो मैले अवार्ड जितेको चाहिँ 2022मा होइन, अनि 23मा अस्करको लागि गएको यहाँबाट। अनि 22मा जित्दाखेरि चाहिँ कस्तो भयो भने पहिला हामीलाई मैले कुन तरिकाले सोचिरहेको छु एक्टिङ होइन, मैले लिइरहेको ठिक छ छैन, वे के हो त भन्ने हिसाबले त्यो एउटा खालको कन्फ्युजन पनि हुन्छ क्या मान्छेमा, डिलेमा हुन्छ नि त, के भइरहेछ त, त्यो ठिक हो कि होइन। अब त्यो सिनेमा हामीले हेरेको पनि थिएन, केही पनि थिएन, डाइरेक्ट फेस्टिभलमा गयो।
हजुर।
अनि त्यो नोमिनेसनमा पर्ने कुराले चाहिँ सरप्राइज गरेको थियो मलाई चाहिँ। ठ्याक्क मैले त म यहीँ क्लासमै थिएँ सायद, क्लासमै थिएँ नोमिनेसनमा परेको थाहा पाउँदा न्युजहरूमा आइसकेको रहेछ। अनि क्लासबाट बाहिर गएपछि चाहिँ बल्ल थाहा पाइयो होइन, यो के रोटी मुख नेपाल बन्ददेखि लिएर अथवा यो कान्तिपुर यो सबै न्युजहरूमा त्यसरी आइसकेको रहेछ। अनि यसो हेरेँ 3जना एक्टरहरू, एउटा अमेरिकाको, एउटा युकेको, एउटा म नोमिनेसनमा थियो। भनेपछि होइन यार म हिँडेको बाटो ठिकै रहेछ, मैले सोचिरहेको कुरा ठिकै रहेछ भन्ने खालको एउटा एस्योर हुने पोइन्ट हो त्यो चाहिँ। त्यसले एउटा कन्फिडेन्ट डेभलप गर्यो। अनि होइन हामीले काम गऱ्यो भने त हुँदो रहेछ त, ल ठिक रहेछ त, त्यो एउटा ग्लोबल प्लेटफर्म हो नि त। अब ग्लोबल प्लेटफर्ममा पनि त्यो रिकगनाइज हुनु भनेको त यत्रो वर्षदेखि जुन टाइम इन्भेस्ट गरिरहेछौँ हामीले, अनि त्यो सही डिरेक्सनमै रहेछ भन्ने खालको एउटा खालको चिज भयो। अनि त्यसले मलाई अलि कन्फिडेन्ट पनि दियो। अनि त्यस पछाडि अब अवार्डै जितिसकेपछि त अब झन् त्यही चिजको अलिकति माथिल्लो लेभलको अनुभूति भयो भनौँ न। खुसी लाग्यो, सामान्यतया खुसी लाग्यो, किनभने रिकग्नेसन हुने कुरा त अब यहाँको जस्तो अवार्ड जस्तो होइन नि त त्यो त, बाहिरको त यहाँ पो चिनजान यताउति कसको के छ ल यसो मलाई यसपालिको भन्ने भएको चिज त होइन।
हजुर।
त्यो त नचिनेको नबुझेको न कहिले कुरा गरेको त्यो मान्छेले स्वतःस्फूर्त त्यो स्क्रिनमा देखेको भरमा मलाई रिकगनाइज गरे हो नि त।
हजुर।
त्यो चिजले एउटा वर्षौँदेखिको जुन यो अभिनय क्षेत्रमा लागिरहेको चिज के छ के हो के हो भन्ने अवस्थामै रहिरहँदाखेरि त्यसले चाहिँ एउटा क्लियर डिरेक्सन चाहिँ दिएको थियो मलाई।
अब सब अलिकति प्रोसेसतिर जाउँ न त होइन, किनकि हाम्रो नेपाली मिडियामा चाहिँ एक्टरहरूसँग कन्भर्सेसन गर्दाखेरि पनि कहिले पनि मैले प्रोसेसको बारेमा कुरा गरेको सुनेको छैन क्या। अनि मैले चाहिँ अब यो पोडकास्टको बेला पनि भनौँ जेम्ससँग कुरा गर्दा होइन है, हामी चाहिँ एक्टर्सहरू बोलाइसक्यौँ अथवा मेकर्सहरू बोलाइसक्यौँ, प्रोसेसको बारेमा चाहिँ कुरा चाहिँ गर्छौँ भनेर। अब तपाईँले जब एउटा स्क्रिप्ट बनाउनुहुन्छ तपाईँको फर्स्ट स्टेप अथवा तपाईँको फर्स्ट प्रोसेस कसरी बिगिन हुन्छ होइन? अनि जस्तो अब तपाईँ भनौँ न, अनि अब क्लासमा पढाउँदाखेरि पनि अब यो मेथड त्यो मेथड भनेर हामी एकदम सिकाउँछौँ नि त सबै गरेर, त्यो मेथडहरू तपाईँ पनि कतिको युटिलाइज गर्नुहुन्छ?
के छ त्यसको?
यस्तो छ, डिपेन्ड्स अन कन्टेन्ट होइन, कस्तो खालको स्क्रिप्टमा काम गर्दैछ भन्ने कुरा हो। अब त्यस्तो पढ्दाखेरिको कुरामा चाहिँ त्यो भनेको एक्टरलाई ट्रेन गर्ने मेथोडोलोजीहरू हुन्। एउटा एक्टरमा के के चाहिन्छ, कस्तो कस्तो सेन्सहरू डेभलप हुन्छ, कसरी हेर्न सक्ने बनाउनुपर्छ अथवा कस्तो चेतना स्तरको बन्नुपर्छ भन्ने कुराहरू हो र उसलाई फिजिकल्ली मेन्टल्ली कस्तो स्टेट अफ माइन्डमा रहनुपर्छ, के के अनि एक्टिङको क्राफ्टमा के के चाहिँ कुराहरूमा ध्यान दिनुपर्छ भन्ने कुरा भयो, त्यो पढ्ने कुरा भयो। तर काम गर्दाखेरिको कुरा भनेको फेरि ती सबै चिजहरू त्यहाँ हुन्छन् नहुन्छन् भन्ने कुरा होइन। पढिरहेको कुराहरू कति सबकन्सियसली पनि आउँछन्, कति कुरा त्यो मसल मेमोरी भएर आउँछन्। अनि त्यो चिज चाहिँ अब मैले जब स्क्रिप्ट पाउँछु, आइडिया सुन्छु, स्क्रिप्ट पढिसकेपछि यो सिनेमा मैले के के गर्नुपर्ने हुन्छ त, मैले के के गर्नुपर्ने हुन्छ एज एन एक्टर, मैले लगाउनु पर्ने मेहनत कहाँ कहाँ हुनसक्छ। एउटा खालको कुरा त त्यो मोमेन्टलाई लिने कुरा, त्यो पर्फर्मेन्स गर्ने ठाउँको कुरा त भइ नै हाल्यो, तर पूर्व तयारीको कुरा हुन्छ नि। जस्तो अब पूर्व तयारी भनिरहँदाखेरि चाहिँ नि कहिलेकाहीँ अब अलिक बढी एक्सटर्नल चिजहरूको बारेमा कुरा गऱ्यो भने अलिक बुझ्न सजिलो हुन्छ होला। जस्तो मैले कुनै मेरो भाषा संस्कृति भन्दा पृथक भाषा संस्कृति कल्चर अथवा पृथक पृष्ठभूमिको चरित्र निर्वाह गर्दैछु भने त त्यो चरित्रको त्यो चिजहरू मलाई थाहा छैन नि त, भनेपछि मैले त्यसमा वर्कआउट गर्नु पऱ्यो। त्यो त्यसैले भन्यो नि त, स्क्रिप्टले डिराइभ गर्छ क्या के के गर्ने भन्ने कुरा।
हजुर।
त्यो स्क्रिप्टले डिराइभ गरे अनुसारले चल्दै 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 जाने हो। अनि कति कुरामा फेरि हामीले अलिक बढी ओभरथिङ्क पनि गर्न सक्छौँ फेरि एज एन एक्टर, तर कहिलेकाहीँ सिनेमामा त्यति धेरै त्यो चिज नचाहिएको पनि हुनसक्छ। सो त्यो चाहिँ क्लियर हुनु पऱ्यो, हामी कुन वेमा जान लागेको हो, कसरी तरिकाले डिरेक्टरले सोचिरहेछ। अब मैले पढ्छु, मैले पढेर आफ्नो तरिकाले त बनाउँला, तर त्यो त टेक्स्ट हो, त्यो टेक्स्ट हामी 10 जनाले पढ्यौँ भने 10 तरिकाको भिजुअल देख्छौँ होइन, तर डिरेक्टरले देखिरहेको भिजुअल के हो त भन्ने पनि इम्पोर्टेन्ट हो क्या।
हजुर।
किनकि सिनेमा भनेको त डिरेक्टरको मिडियम हो, अनि हामीले एक थरीको प्रिपरेसन गरेर जाने, पछि डिरेक्टरले अर्कै गरायो भने त झन् डिसपोइन्टमेन्ट हुन्छ नि त। त्यो डिसपोइन्टमेन्ट हुनभन्दा पहिला पहिला डिरेक्टरको थट के हो सिनेमालाई लिएर, त्यो चरित्रलाई लिएर भनेर डिरेक्टरले सोचे अनुसारले चाहिँ पहिला मजाले बुझ्यो भने अनि then त्यो डिरेक्सनमा त्यही चिजलाई इन्हान्स गर्नको लागि हामीले कतिको एफोर्ट लगाउने, के केमा काम गर्ने त भन्ने कुराहरू त्यसरी अगाडि बढ्दै जान्छ भनौँ न। स्क्रिप्ट नै हो बेस्ट त, जग भनेको स्क्रिप्ट हो पर्फर्मेन्स।
है। हो नि। अनि अब अहिले चाहिँ तपाईँले काम गर्दाखेरि क्रिएटिभ फ्रिडम कतिको पाइरहनु भएको छ तपाईँले, कि अब अझै पनि छ कि होइन कुनै कुनै सिन्सहरूमा चाहिँ होइन यस्तो यस्तो गरौँ, यो ठ्याक्कै यो यस्तो खालको भन्ने एउटा कुनै एउटा स्टेरियोटिपिकल वे पनि समाउँछ नि त अहिले पनि, कि त्यो छ कि अब अहिले चाहिँ होइन ल मोर क्रिएटिभ फ्रिडम पाइरहनु भएको छ कि तपाईँले?
यस्तो हो नि त, मलाई लागेको चाहिँ कस्तो भने अब त्यो दुइटै चिज हुन्छ, दुइटै चिज हुन्छ। जस्तो कहिलेकाहीँ यसरी अलिकति क्रिएटिभली यसरी सोचौँ न भन्ने पनि हुन्छ, कतिपय केसमा फेरि आफूलाई त्यति चित्त बुझ्दा नबुझ्दा नबुझ्दै पनि गर्नुपर्ने हुन्छ। किनभने कहिलेकाहीँ अब मास अडियन्सलाई हेरेर अब हाम्रो सिनेमा यहाँ चाहिँ मास अडियन्समा जाँदाखेरि चाहिँ कसरी जाने, त्यसले कस्तो प्रभाव पार्छ भन्ने कुरा हुन्छ क्या। जस्तो हल्कारा गर्दाखेरिको एउटा अनुभव छ क्या, हल्कारा त्यसरी एप्रिसिएट भयो नि त मेरो पर्फर्मेन्सको हिसाबले, सिनेमाको हिसाबले होइन।
हजुर।
कतिपय मान्छेले मलाई त्यो भने त्यो फिल्म त यस्तो चाहिँ इमोसनल फिल्म कन्टेन्ट, त्यसले त धरधरी रुवाउनु पर्थ्यो, अलि रुवाएन भने कतिले। त्यो हल्कारा हेरिसकेपछि त्यसको कन्टेन्टको हिसाबले चाहिँ अलि अझ यो त यस्तो संवेदन यस्तो कन्टेन्ट छ होइन, अलि धरधरी रुवाउने खालको हुनुपर्ने भन्ने खालको फिडब्याक पनि आयो कतिको। अनि कतिले फेरि यस्तो मजा लाग्यो भनेर पनि भने, अब त्यो राम्रो एप्रिसिएट त त्यो भइ नै हाल्यो, तर कतिपय मान्छेले फेरि त्यसरी पनि भने। अनि मैले यसो विचार गरेँ के हो त खास भन्दाखेरि अब त्यो त एकदमै सटलवाला पर्फर्मेन्स, अलिकति त्यो एकदमै इनर वेमा काम गरेकोवाला थियो नि त होइन, त्यो चरित्रको हिसाबले पनि कथावस्तु त्यसरी थियो।
हजुर।
अनि त्यति धेरै त्यो एक्सटर्नली एक्सप्रेसिभवाला होइन नि त त्यो, अलि अलि इन्टरनलाइज्ड पर्फर्मेन्स थियो। अनि मैले यसो विचार गरेँ कति कुराहरू चाहिँ अब हाम्रो सिनेमा लिट्रेसीमा पनि डिपेन्ड हुने भयो। कति चिजहरू मासमा जाँदाखेरि चाहिँ मासले चाहिँ कसरी पर्सिभ गरिरहेछ, हामी कहाँ कसरी हाम्रो जर्नी एज सिनेमा हेर्ने जर्नी कसरी छ भन्ने कुराहरूले पनि म्याटर गर्दो रहेछ क्या। भनेको अब त्यो मार्केट हो कस्तो छ त भन्ने हिसाबले पनि कति अलिकति कोही कोही चिज चाहिँ कति अलिकति चाहिँ नि loud in a sense, loud भनेको फेरि चिच्याउनु मात्रै भएन, तर बुझिने गरी क्या अलिक कम्युनिकेट गर्ने तरिकाले पनि गर्नुपर्ने हुँदो रहेछ भन्ने मलाई रियलाइज भयो।
हजुर हजुर।
अनि मास अडियन्समा काम गर्दाखेरि उनीहरूलाई अब मासमा पुगेर मासले कसरी लिने, सबैले सटल चिजलाई हेरेर अनि पर्सिभ गर्ने खालको तरिकाको खालको हाम्रो छ। जस्तो युरोपियन अडियन्सहरू जस्तो त छैन हाम्रो अडियन्सको यहाँको सिनेमा हेराइ पनि हामी त एक किसिमको बलिउडको सिनेमा धेरै हेरिराख्ने त्यो खालको स्कुलिङ हो हाम्रो होइन।
हजुर।
अनि त्यो हिसाब भइसकेपछि अलि अलि चाहिँ इमोसनल इमोसनल्ली अलिकति अलिकति इन्हान्समेन्ट चाहिँ चाहिँदो रहेछ यहाँ भन्ने फिल भयो। अनि त्यो भइरहँदाखेरि चाहिँ अनि त्यो हिसाबले चाहिँ म अलिकति लिबरल भएरै काम गर्छु। कति केसमा चाहिँ मलाई गर्न मन नलाग्ने चिजहरू कति हुन्छन् होला, तर म त्यो मलाई नलाग्ने कुरा त्यो अर्को कुरा हो, एज एन एक्टर मलाई नलागे हो र प्रोफेसनली काम गरेपछि डिरेक्टरलाई त्यो चाहिएको छ भने चाहिँ मैले गर्नुपर्छ, गर्छु पनि। अनि तर मैले जे गरेँ त्यो राम्रो गरेँ भन्ने तरिकाले हेर्दिनँ। कति कुराहरू कम्प्रोमाइजमा गरिरहेको हुन्छ, कति कुरा त्यसको त्यो एउटा इन्डिभिजुअल प्रोजेक्टको लागि भनेर गरिरहेको हुन्छ। त्यही हिसाबले अब त्यो प्रोजेक्टको डिमान्ड हो भन्ने हिसाबले गर्छु, त्यही नै।
अनि यो जस्तो लाइक इमोसनल एकदम डिफिकल्ट इमोसनल सिनहरू हुन्छ नि सर होइन, त्यसको लागि तपाईँले कसरी प्रिपेयर गर्नुहुन्छ? जस्तो किनकि हल्काराकै कुरा गर्दाखेरि जब त्यो बिन्दाजी क्यारेक्टरले थाहा पाउँछ कि रामले चाहिँ यो उ गरिरहेछ लेटरको भनेर होइन, जुन उहाँलाई एउटा धोका भनेर त्यसपछि अब त यहाँबाट जा भनेर त्यो वाला सिन छ, त्यो एकदम हेभी भयो। अर्को इभन खजुरे ब्रोमा पनि जब तपाईँले आफ्नो वाइफलाई भन्नुहुन्छ कि त्यही भनौँ न त्यो राइटिङ गर्ने उसमाले त दुःख पाइयो नि हो भन्नेवाला जुन त्यो सिनहरू छ, त्यो I think एकदम इमोसनल सिनहरू हो नि त डिफिकल्टली। त्यो सिनको लागि चाहिँ तपाईँले आफूले भनौँ न सेटमा गइसकेपछि चाहिँ कसरी भनौँ अब लाइक म्युजिक सुनेर जोनमा जाने हुन्छ, कसैको कसैको आइसोलेसनमा बस्ने हुन्छ होइन, अनि तपाईँको चाहिँ के छ सर प्रोसेस त्यसमा चाहिँ?
म के नै गर्ने त्यहाँ, के अरे यस्तो हुन्छ अब एक किसिमको पहिला पहिला अलि पहिला पहिला चाहिँ नि सुरु सुरु अवस्थामा म अलि अलि आइसोलेटै हुन्थेँ, आफ्नो तरिकाले बस्ने हुन्थ्यो। अहिले पनि म कस्तो सिन हो, कस्तो छ, त्यसको डेप्थ के हो, त्यो हिसाबले अब आफूलाई कहिलेकाहीँ अरू एक्सटर्नल चिजहरूले पनि डिस्टर्ब इफेक्ट गर्न सक्छ, इम्प्याक्ट पार्न सक्छ भन्ने हिसाबले चाहिँ नि म आफूलाई चाहियो भने त्यो अलिकति आइसोलेट एक्लै भएर बस्ने, ठ्याक्कै टेकमा जाने तरिकाले पनि गरिरहेको हुन्छु। तर अब एज अरू क्याजुअली चाहिँ स्विच अन स्विच अफ टाइपकै कुरा हो होइन।
ए हजुर।
अनि अब आफूलाई लाग्छ यो सिनको यहाँ यो यसरी हुनुपर्छ भन्ने जे लाग्छ नि त्यो हिसाबले नै डिटर्माइन गर्छ होला म कसरी प्रस्तुत हुने, कसरी प्रिपेयर हुने भन्ने कुरा। अनि म पहिले त्यो रुनेवाला अथवा इमोसनल छ भनेर म पहिले त्यसरी प्रिपेयर चाहिँ हुँदिनँ। स्टोरी बुझिसकेपछि स्टोरीले ड्राइभ गर्छ, अनि कुन मोमेन्टमा छ त्यो, कहाँ कुन ग्राफमा छ भन्ने खालको कुराहरू याद गरिसकेपछि अनि त्यो स्टोरी र त्यो भइरहेका अगाडि भएका घटनाक्रमहरूले हामीलाई ड्राइभ गर्दै लान्छ नि त।
हजुर।
अनि त्यो हिसाबले नि त्यसरी जान्छ। म त्यस्तो प्रिपरेसनै भयङ्कर भन्ने होइन, त्यो मलाई कहिलेकाहीँ थाहै कति के गरेँ भन्ने कुरा पछि गरिसकेपछि पनि थाहा हुन्छ कि त्यो यो रेन्जमा छ, यसलाई यो हुन्छ भन्ने कुरा चाहिँ एउटा खालको आइडिया हुन्छ, तर कसरी हुन्छ त भन्ने कुरा थाहा हुँदैन।
हजुर। मोर स्पोन्टेनिटीले हजुर।
स्पोन्टेनियस।
ए अनि अब कस्तो यो ग्लोबल एक्टर्सहरूको कुरा गर्दाखेरि होइन, अहिले पनि सुन्दाखेरि क्या जस्तो अब मेरल स्ट्रिपको कुरा गऱ्यो, रोबर्ट डिनिरोहरू, यिनीहरूले अहिले पनि सेटमा पनि क्या माइजनरको रिपिटेसनहरू गरिरहेको हुन्छ भने हामीले न्युजहरू सुन्न हुन्छ, देखिरहेको पनि हुन्छ होइन। हाम्रो नेपाली फिल्म इन्डस्ट्रीको वर्कसप्समा अथवा सेटमा त्यस्तो केही छ त सर? त्यस्तो हुन्छ?
यस्तो छ क्या, हाम्रोमा अलिक कच्चा नै छ यार त्यो गर्ने तरिका त है। एकछिनमा वर्कसप भने वर्कसपमा त्यो चिजहरू कसरी, जस्तो नाटकको वर्कसप हुन्छ नि, नाटकको वर्कसपमा हामी एक्सप्लोर गरिरहेको हुन्छौँ, तर सिनेमाको वर्कसपमा त्यति धेरै त्यस्तो धेरै रूपमा एक्सप्लोर गरिरहेको जस्तो म पाउँदिनँ।
हजुर।
उही स्टोरी पढ्यो, आफूलाई लागेको कुरा केही केही भन्यो, उही डाइलग बोल्यो, पढ्यो वाला हुन्छ धेरै जस्तो, सबैमा भनेको छैन है, धेरै जसोमा। तर त्यो एक्सप्लोर गर्ने वेमा चाहिँ अलि धेरै कम कम नै हुन्छ। अनि जस्तो अब त्यो त अब एक्टरहरूले आफूलाई कसरी प्रस्तुत गर्ने, के गर्ने भन्ने कुराहरूमा, अनि डिरेक्टरको कुरा हो क्या फेरि मेन कुरा त डिरेक्टरले कसरी गराउँछ भन्ने कुरा हो होइन।
हजुर।
त्यो डिरेक्टरले त्यही चिजहरू कसरी बनाउन खोजिरहेछ भन्ने कुरा उसले सोचे अनुसारले बनाउने हो। डिरेक्टरले नगराएपछि अरूले गर्ने कुरै भएन होइन नि। अब हामीलाई त अब के भयो, हामी काम गर्नु गएको डिरेक्टरले काम गराउने हो, डिरेक्टरले चाहे अनुसारले काम गर्ने एक हिसाबले त होइन। अनि त्यो हिसाबले अब डिरेक्टरले नगराएपछि मैले गर्छु भनेर बल गरेर नि हुँदैन होइन। अनि सबै प्रोजेक्टमा त्यसरी रिपोर्ट लगाउन सकिँदा पनि सकिँदैन अनेस्टली भन्नुपर्दा।
हजुर।
जस्तो आफूलाई प्रमाणित गर्नुपर्ने अथवा आफूलाई चाहिने च्यालेन्ज हुने चिजहरूमा त्यो चिज छ, त्यो अनुसारको हुन्छ। तर अरू कुरामा होइन फेरि। अनि हाम्रो धेरै जस्तो नेक्स्ट एउटा एप्रोच के छ नि, अनि फलाना एक्टरले यसरी राम्रो छ, यसले गरेपछि जे पनि राम्रो भन्ने टाइपको पनि छ क्या फेरि, त्यसले नै अप्ठ्यारो पार्छ।
हजुर।
अनि त्यही हो, डिरेक्टरले के सोचिरहेको छ र डिरेक्टरले कसरी गराउँछ भन्ने कुराले नै अनि हामी चाहिँ रेडी हुने हो। हामीलाई त के अब त्यो होइन यो त यो हो नि भनेर डिबेट गरेर बस्ने कुरा पनि होइन। अन्ततगत डिरेक्टरले चाहेको जस्तो काम गर्ने हो होइन।
हजुर।
डिरेक्टरले जता जता लैजान्छ त्यता त्यतै जाने।
अलिअलि त तपाईँले क्लास पनि भन्नुभएको थियो कुरा, अनि त्यो पनि मलाई गर्न मलाई जस्तो वैवाहिक जीवनमा गाँसिएपछि तपाईँले जुन रोल्सहरू पिक गर्नेमा कतिको इम्प्याक्ट पर्छ कि त्यसो लाइक हुन्छ नि के कतिवटा चिजहरू अलिकति बाउन्ड्री सेट गर्नुपर्ने हुन्छ कि?
अनि डिपेन्ड्स अन जस्तो हुन्छ त्यो।
जस्तो म कलेज पढ्दाखेरि जति ओपन भएर काम गर्थेँ त्यस्तो कन्टेनरमा हामीलाई त कुनै कुनै रेस्ट्रिक्सनै, कुनै सेन्सरसिप नै थिएन। अनि पछि अब वैवाहिक जीवनमा त्यो सोसियल एउटा खालको लाइफ अथवा पारिवारिक लाइफ ती चिजहरूमा जान थालेपछि त्यो चिजहरूले चाहिँ अलिकति कन्सियस चाहिँ बनाउँछ। तर त्यो पनि फेरि के हो भने अन्डरस्ट्यान्डिङ हो, हामीले कसरी लिइरहेछौँ अनि त्यो कस्तो तरिकाले बनिरहेछ अनि त्यसको इम्प्याक्ट त्यो के का लागि हो भन्ने हिसाबले पनि त्यो चिजहरूमा अलि संवेदनशील चाहिँ हुनुपर्छ। जस्तो अब कति केस ल फिल्ममा, कुनै फिल्ममा मुखै छाटेर गाली गर्नुपर्ने चिज छ। अब पहिला आफू एक्लै मतलब नहुँदाखेरि चाहिँ जे भए पनि मतलब हुन्थेन, तर जोडिसकेपछि त्यो सम्बन्धहरू, एउटा आफ्नो सामाजिक इमेज, ती ती धेरै चिजहरू हुन्छ नि, त्यो चिजप्रति कन्सियस चाहिँ हुनुपर्छ जस्तो लाग्छ अलिअलि।
हजुर।
तर फेरि चाहिने ठाउँमा त्यसको डिमान्ड नै हो, त्यसले त्यसलाई त्यसको त्यो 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 पर्टिकुलर मोमेन्टले त्यो सिनेमाको लेभलै अप गर्छ भन्ने केसमा त त्यो फेरि त्यसको त्यो अपरिहार्य भयो, त्यो गर्नै पर्ने भयो होइन।
हजुर।
सो त्यही हो, सुरु सुरु अझ मलाई सुरु सुरुमा चाहिँ अलि अप्ठ्यारो हुन्थ्यो। जस्तो कहिलेकाहीँ केस अलि रोमान्टिक सिनहरू गर्नुपर्ने खालका चिजहरू भयो भने हो श्रीमतीले के भन्ला अथवा कसरी लिला भन्ने हुन्थ्यो। तर त्यो चिज बिस्तारै समयअनुसारले बुझाउने कुरा, बुझ्ने कुरा हुँदै गइसकेपछि त्यस्तो पनि सहज हुन्छ नहुने होइन।
हजुर।
सुरुवाती अवस्था अलि अलि गाह्रो चाहिँ हुन्छ जस्तो लाग्छ।
है, अब चाहिँ फाइनली भनौँ न तपाईँको इयर्स पछिको निरन्तरतापछि होइन, अब बल्ल जस्तो अब कमर्सियल सक्सेस हुन थाल्यो नि त फिल्महरूमा, लासारणम भयो, फेरि रेशम फिलिली, अनि परानले त झन् बक्स अफिसै नाग्यो एक हिसाबले होइन। अब चाहिँ पहिला चाहिँ फिल्म मेकरमा तपाईँ एकदम एभिडेन्ट हुनुहुन्थ्यो, लाइक प्रुभन एक्टर हुनुहुन्थ्यो नि त। अब चाहिँ बल्ल अडियन्सले एकदमै रिकगनाइज गर्न थालेछ, अब चाहिँ महेश त्रिपाठी भनेपछि मान्छेको कानमा पर्न थालेछ, मान्छेले चिन्न थालेछ नि त। अब यो कुराले तपाईँलाई कस्तो महसुस बनाउँछ? अनि प्लस अब इभन तपाईँको पर्सनल लाइफमा पनि भनौँ न, अब सराउन्डिङमा आफ्नो आफन्तहरूसँग, रिलेटिभ्सहरूसँग त्यसले चाहिँ कस्तो चाहिँ एउटा सेट गर्छ एउटा इम्प्रेसन जस्तो?
त्यो काम गर्दै देखिँदै गइसकेपछि अफकोर्स त्यो चेन्जेसहरू त हुन्छ नै, भनेको हेर्ने नजरिया, प्रस्तुत हुने वे, ती चिजहरूमा फरक हुन्छ। त्यो स्वाभाविक प्रक्रिया नै हो। त्यो सिनेमाको कुरामा मात्रै होइन, कोही अब डक्टर को स्टुडेन्ट छ भने त्यो डक्टर भएर आउँदाखेरि नै त्यो पनि हुन्छ, त्यहाँ पनि हुन्छ, सबैतिर हुन्छ। कुनै चिज अब सबै मान्छेहरू स्ट्रगल गरिरहेको बेलामा, आफूले आफूलाई बनाइरहेको बेलामा कसैले वास्ता गर्दैनन्, कसैले मतलब गर्दैनन्, थाहा पनि हुँदैन होइन। तर अब त्यो चिज बाहिर रिजल्ट देखिसकेपछि, बाहिर देखिन थालिसकेपछि त्यसको रिकगनाइज हुने अथवा त्यसलाई एप्रिसिएट गर्ने भन्ने कुरा त त्यो सबै विधा सबै प्रोफेसनमा हुने चिज प्रक्रिया नै हो।
हजुर।
मैले त्यसरी नै लिएको छु। अब त्यो हुन्छ अलि, अब अलि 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 भ्यालु दिने खालको कुराहरू हुन्छ, कुरा सुन्ने कुराहरू हुन्छ होइन। अब अडियन्सहरू चाहिँ पब्लिकमा जाँदाखेरि अब अडियन्सहरूले अब हामी सुटिङहरू बाहिर जाँदाखेरि नि चिन्ने, फलाना हेरेको थिएँ भनेर कोहीले अँगालो हालेर चिन्नु छोड्दै नछोड्ने, परानको केसमा धेरै भएको थियो, परान र लास हडममा अझ त्यो चिज चाहिँ। अनि त्यसपछि अब फोटोसोटो खिच्ने हार्ने भन्ने खालका कुराहरू त भइ नै हाल्छन्,
हजुर।
स्वाभाविक चेन्ज हो त्यो।
अस्ति भर्खर यहाँ अब साथी सर्कलहरू फिल्म इन्डस्ट्रीमा काम गरिरहेछ नि त, अनि उनीहरूले जस्तो कुरा निकालिरहेको थियो कि, किनकि अब डिरेक्टरको नाम चाहिँ लिँदिनँ म, तर उहाँको सेटमा चाहिँ अब एउटा यस्तो इन्सिडेन्ट भएको थियो, एउटा एक्टरलाई आएर चाहिँ, जस राम्रो एक्टर उहाँ पनि थिएटर एक्टर, उहाँलाई चाहिँ आएर नि ल सब ठिक छ नि, उहाँको एडी आएर चाहिँ ल अब एउटा एक आँसु टुपुक्क भनेर भन्नुभयो अरे क्या। सो त्यस्तो चाहिँ तपाईँलाई हुन्छ एकदम कुनै डिरेक्टर अथवा क्रु मेम्बरको कुनै एउटा बिहेभियर जसले गर्दाखेरि तपाईँलाई चाहिँ एज एन एक्टर त्यो कस्तो अनोइ गर्छ नि, यहाँ कि यस्तो भन्नेवाला, किनकि सबैजना एकदम त्यो क्रिएटिभली इन्क्लाइन हुने खालको हुँदैन नि त। अनि अझै पनि
म यस्तो म पहिला पहिला चाहिँ हुन्थ्यो, पछि पछि मैले यो हो अब यस्तरी नै हुन्छ, त्यसलाई बुझ्ने तरिका कसरी भन्ने हो क्या। त्यो यो हुन्छ भने मलाई थाहा भइसकेपछि अब त्यो भएको चिजले मलाई चित्त दुखाएर के काम होइन। म त त्यो हुन्छ त्यस्तै हुन्छ भनेर प्रिपेयर भएर त मैले यसरी अहिले रेगुलर फिल्म गरिरहेको हो नि त होइन।
हजुर।
त्यो हुन्छ, त्यो हामीलाई चित्त बुझे पनि नबुझे पनि त्यो हुन्छ, त्यो भइरहेको भएपछि अनि त्यो म गर्छु भनेर गइसकेको त्यो त्यसले मलाई त्यसलाई केही असर गर्दैन मलाई होइन।
ए हजुर।
मलाई हुन्छै हुन्छ नहुने होइन, तर असर म त्यस्तो किन म पहिल्यै प्रिपेयर छु। अनि कति यसमा अति नै भयो भने त्यो होइन, त्यस्तो हुँदैन, यस्तो हो भनिदिन्छु म होइन। अति नै भयो भने, तर जेन्युनली फेरि होइन। ल कति कुरा त जति जे आएर पनि फेरि क्राफ्ट हो नि त सिनेमा भनेको। अब यो पर्फर्मेन्स भनेको पनि क्राफ्ट हो, क्राफ्ट भनेको बनाउने चिज हो, कुद्ने नै त हो। भनेको ल आँसु झार्नु पऱ्यो यहाँ, यो टाइममा आँसु झार्नु पऱ्यो भने त्यो नि क्राफ्ट, पार्ट अफ क्राफ्ट नै हो कि होइन त।
क्राफ्ट हो नि।
अनि त्यसलाई किन नेगेटिभ लिनु? सो त्यो भएर होइन प्रेसर दिने कोहीको भन्ने तरिका हुन्छ, कोहीको यसलाई अलिकति पेलौँ न भन्ने तरिकाले त्यसको इन्टेन्सन खराब भएर गरेको त थाहा भइहाल्छ। तर जेनरली उनीहरूले अब जसरी सोचेको छ, उसले त्यो चिजलाई आफ्नो सिनेमालाई अथवा त्यो पर्फर्मेन्सलाई राम्रो बनाउने तरिकाले सोचेको भने उसको भाषामा किन जानु पऱ्यो, भावनामा जानु पऱ्यो नि त। त्यसरी जाँदा पनि हुन्छ जस्तो लाग्छ। तर म प्रिपेयर भएर जान्छु, कतिपय कुराहरू चित्त नबुझ्ने पनि हुन सक्छन्, तर म सिनेमा गर्छु, अब पब्लिकली जाने सिनेमाहरू गर्दैछु भने अनि हाम्रो सिनेमा इन्डस्ट्रीमा म अब एकदमै प्रोफेसनल एक्टर भएर काम गर्दैछु भने यस्ता सानतिना कुराहरूमा अल्झिनु चाहिँ हुँदैन, इजिली टेक गर्ने हो क्या।
हजुर।
अनि त्यसलाई उसले कुन हिसाबले भन्यो, आफूले कुन हिसाबले गर्नुपर्छ आफूलाई थाहा छ नि त आफूले के गर्ने हो भन्ने कुरा।
हजुर, प्रिपेरेसनहरू धेरै हुँदाहुँदै पनि कहिलेकाहीँ अब भनौँ न सेटमा अथवा अडिसनको बेला त कहिलेकाहीँ हाम्रो फेभरमा जाँदैन नि त कुराकानीहरू। तपाईँको अहिलेसम्मको एक्सपिरियन्स वाइज भनौँ न, पहिलेको कुरा गर्दा पनि भयो, रिसेन्टवाला भयो भने कुनै त्यस्तो वर्स्ट अथवा इम्बेरेसिङ मोमेन्ट जुन चाहिँ हुन्छ नि एउटा अडिसनमा भएको अथवा सेटमा भएको, त्यस्तो कुनै छ एकदम फन इम्बेरेसमेन्टवाला खालको केही?
इम्बेरेसिङ त्यो त धेरै टेक खाँदा भइहाल्छ।
कति अहिले म्याक्सिमम् कति खानुभएको छ तपाईँले?
खायो होला 20-25 टेक।
20-25 टेक।
त्यो मलाई त्यो चिज पहिला पहिला एकदमै अड लाग्थ्यो क्या। अनि इभन कहिलेकाहीँ अहिले पनि के भएको भन्ने कुरा मिस्टेक के हो थाहा छैन, टेकका टेक भयो भने 4-5 टेक त माथि गयो भने मलाई अप्ठ्यारो चाहिँ लाग्छ। तर मलाई अहिले फेरि म त्यसलाई क्याजुअली के हेर्छु भने जति टेक भए पनि काम राम्रोको लागि हो नि त भन्ने तरिकाले नै हेर्छु।
हजुर।
अनि त्यो फेरि कहिलेकाहीँ टिममा पनि डिपेन्ड हुन्छ, कहिले एकदम कम्फर्ट टिम हुन्छ त्यसमा 100 टेकै लिए पनि मतलब हुन्न। अनि कहिलेकाहीँ आफू एज एन एक्टर मात्रै प्रेजेन्ट भएको हुन्छ, त्यहाँ टेक भयो अरू टिमसँग त्यति राम्रो बन्डिङ पनि छैन, सम्बन्ध पनि छैन भने त्यहाँ चाहिँ अप्ठ्यारो लाग्छ होइन। अनि फेरि टेकहरू कति हुन्छ नि, कहिले टेक्निकल्ली बिग्रिया हुन्छ, कहिले अब पर्फर्मेन्स वाइज बिग्रिया हुन्छ, हरेक कुराले टेक हुन्छ। तर त्यो टेक काउन्ट चाहिँ एक्टरलाई नै भनेर काउन्ट गरिदिन्छ। क्यामेराको फोकस धेरै जसो फोकस चिप्लिन्छ नि त होइन, क्यामेराको लागि थाहा छ धेरै जसो टेक हुने भने ल पर्फर्मेन्सबाट नि हुन्छ, नहुने होइन फेरि। तर क्यामेराको फोकसले अहिले मुभमेन्टवाला सिन यताउति त्यो भयो भने कहिले मार्कमा कहिले केमा फोकसबाट धेरै टेक हुन्छ क्या, तर त्यो टेक पनि एक्टरकै टेकमा काउन्ट हुन्छ होइन।
हजुर।
अनि त्यस्तो हुन्छ। अनि तर आफ्नो सर्कल एकदम बुझेको आफ्नो भयो भने होइन यसलाई यसो गरौँ न, अझ अझ जाऊँ भनेर आफै पनि कति धेरै कति टेक लिइरहेको हुन्छ। पर्फर्मेन्स हेर्दै त्यसलाई अझ यसलाई यहाँ चाहिँ यो गरौँ है यो गरौँ भन्दै टेक वाइज इम्प्रोभाइज गर्दै जाने पनि हुन्छ। त्यो गर्दा चाहिँ नराम्रो, त्यस्तो ह्युमिलेट फिल पनि हुँदैन। तर कहिलेकाहीँ केले हो नि थाहा हुँदैन, तर टेक्का टेक भइरहेको छ नि त, अनि त्यहाँबाट एकछिन त अनि कहिलेकाहीँ त्यस्तो सिचुएसनमा भयो भने मेरो 3 टेकभित्र भयो भने भयो, त्यसो चाहिँ हुँदैन क्या,
ए, कुनै एउटा लाइक सिन अथवा क्यारेक्टर जुन चाहिँ तपाईँले आफैले गरिसक्नु भएको छ तर अहिले यसो फर्केर हेर्दा होइन यार मैले यो चिज चाहिँ अलि अर्कै तरिकाले गर्न सक्थेँ अथवा रिडु गर्नु पऱ्यो भने म यो सिन चाहिँ गर्छु अलिक बेटर तरिकाले भन्ने कुनै त्यस्तो छ तपाईँलाई अहिले?
सबैमा हुन्छ। असँग गरेका सबैमा त्यसलाई फरक तरिकाले गर्न सकिन्थ्यो यार, यसलाई यस्तो चाहिँ सबैमा छ।
के अरे भन्छ नि त्यतिखेर चाहिँ होइन यार मैले लास्टै नै खतमै गरेँ भने जस्तो हुन्छ नि कहिलेकाहीँ आफूलाई हेर्दाखेरि, आफ्नो काम हेर्दाखेरि चाहिँ।
त्यो त छन् नि कति छन्, आफैलाई लाज लाग्ने, आफूले हेर्न नसक्ने।
अब हामी अब कन्भर्सेसनको एन्डिङतिर आएको छौँ सर है। अब यो 2083 सालमा चाहिँ हामीले कतिवटा फिल्म हेर्न पाउँछौँ हजुरको?
83को वैशाख होइन, हो जेठ होइन, जेठ लाग्यो है,
जेठ लाग्यो।
5-6 वटा होला
5-6वटा छन् लाइनअप
रिलिज हुने।
हजुर। को सुटिङहरू चल्दैछ कि कतिवटा सकिसक्यो कि?
कति 4वटा जस्तो त रेडी छ अब रिलिज हुनको लागि।
हजुर।
अनि अरू अब सुटिङ नै चलिरहेछ, कोही अब अर्को महिना छ, अर्को महिना छ, त्यसरी छ।
ए, अब सबसे रिसेन्ट आउनु लागेको चाहिँ जुन सेयर गर्न मिल्ने?
I think announce भएको चाहिँ कका के के होला, भदौको 19 गते छ, अनि असोजको 2 गते झिङ्गे दाउ 2 छ, अनि असोज कार्तिकमा चाहिँ नि 5 पाण्डव छ, अर्को एउटा छ तर त्यसको डेट फिक्स भयो छैन अहिले, त्यही अगाडि नै।
हजुर। हजुर।
अनि त्यस पछाडि कार्तिक भयो, मङ्सिरमा छैन, पुसमा पनि छैन, माघमा छैन, अनि त्यसपछि फागुन चैतमा छ। अब
ए, हाम्रो चाहिँ यही वर्ष नै एकदम लाइनअप गरेको छ टन्नै प्रोजेक्ट, त्यसको लागि अल the best अहिलेदेखि नै। अनि हामीलाई हाम्रो अब जेम्स त आज यहाँ आउनु भएको छैन होइन, तर जेम्सले भनेर यो एउटा क्वेसन राखेको छ क्या, अनि उहाँले के सोध्नु भन्नुभएको थियो भने के 2080 दशक चाहिँ महेश त्रिपाठीको दशक हो, यो चाहिँ सोधा नि एकचोटि भन्नुभएको थियो क्या उहाँले। के भन्न चाहनुहुन्छ सर त्यसको लागि तपाईँ?
यस्तो हो अब त्यो अहिले मान्छे अहिले बाहिर त्यसरी भन्ने हेर्ने मैले पनि सुनेको छु एक दुईचोटि, अब यो टाइम चाहिँ यसरी अब यत्रो फिल्महरू आइरहेको, अप्रोचहरू आइरहेको हिसाबले मलाई त्यो होइन यस्तो छ, सबैले गर्ने आफ्नो तर्फबाट गर्ने हो। म पनि मलाई अफकोर्स मलाई राम्रो काम गर्न मन छ, म राम्रो कामको खोजीमा छु।
हजुर।
एउटा कुरो के हुँदो रहेछ भने पहिला फिल्मै नपाउँदाखेरि पनि फिल्म कसरी पाइएला भन्ने खालको स्ट्रगल हुन्छ। अनि अब आफ्नो एउटा रिकग्नेसन बनिसकेपछि एउटा खालको अब आफ्नो डिमान्ड हुन थालिसकेपछि राम्रो कामहरू आओस् न भन्ने हुँदो रहेछ क्या। अनि राम्रो कामहरूको खोजी जहिले पनि भइ नै रहन्छ होइन, राम्रो काम गरौँ भन्ने हुन्छ। राम्रो कामहरू आयो भने असम्भव त के छ र, असम्भव भन्ने कुरा त केही छैन, तर राम्रो काम गर्न पाऊँ भन्ने हो मेन चिज चाहिँ। राम्रो काम गर्न पाऊँ, आफूलाई पनि एकदम दिल खुस होस् होइन काम गरिसकेपछि भन्ने हो।
हजुर।
त्यही हो। अब अरू दर्शक कसको हो कसको होइन भन्ने भन्दा पनि राम्रो काम आओस्, नेपाली सिनेमा इन्डस्ट्रीमा राम्रो राम्रो सिनेमाहरू बनुन्, नेपाली यो सिनेमा इन्डस्ट्री चाहिँ एकदमै फ्लोरिस होस्, एकदमै राम्रो होस्, नेपाली अडियन्सहरूले पनि नेपाली सिनेमा खोजी खोजी हेर्ने वातावरण बन्दै जाओस् भन्ने हो।
हजुर।
त्यही।
सर, अब लास्ट बट not the लिस्टमा चाहिँ कुनै एउटा एडभाइस तपाईँले आफैलाई दिनु पऱ्यो, अनि प्लस अब हाम्रो एसपाइरिङ एक्टर्सहरू जो जो पनि आउनु खोजिरहनु भएको छ होइन, उहाँलाई दिनु पऱ्यो भने के दिनुहुन्छ तपाईँ? दुइटा डिफ्रेन्ट हुन सक्यो, तर तपाईँले चाहिँ आफूले आफूलाई दिने एडभाइस चाहिँ के हो?
मेहनत गर्न छोड्नुहुन्न भन्ने हो मैले आफूले आफूलाई दिने चाहिँ।
हजुर।
मेहनत गर्न छोड्नुहुन्न, मेहनत जति गऱ्यो त्यति नै राम्रो काम हुँदै जाने हो। मेहनत गर्नु पऱ्यो, डेडिकेसन चाहिँ हुनु पऱ्यो होइन।
हजुर।
एउटा कुरा के हुँदो रहेछ भने फेरि कति ठाउँमा गएपछि मेहनत गर्न अल्छी लाग्छ क्या, अनेस्टली भन्दा। त्यो मेहनत गर्ने स्पेसै छैन। मेहनत आफूलाई फेरि यस्तो केही न केही नगरिकन केही गरे जस्तै नलाग्ने। अब कति मैले फिल्महरू कति कुरा कम्फर्ट जोनकै क्यारेक्टरहरू हुन्छ नि, त्यसलाई धेरै वर्कआउट गर्नुपर्ने, अथवा मैले त्यस्तै खालको चिज मैले कलेजमा 400-500 वटा सर्ट फिल्म गर्दाखेरि गरिसकेका क्यारेक्टरहरू, अनि त्यसमा धेरै आफूले केही नै गरेको छैन यार, अब मेहनतै गरेको छैन भने जस्तो लाग्ने, छटपट्टि बढी हुने क्या मलाई चाहिँ। केही कामै गरेको छैन, केही मेहनत गरेको, अब अरूले हेर्दा होइन यार राम्रो छ नि, यो त राम्रो छ राम्रो छ भन्छन् होइन, आफूलाई चित्त नबुझ्ने, मेहनतै गरेको छैन मैले, आफूलाई दुःख, मेरो बानी फेरि कस्तो भने आफूलाई दुःख दिनुपर्ने, आफूलाई दुःख दियो भने मात्रै बल्ल मेहनत गरे जस्तो लाग्ने, अनि दुःख दिएन भने मेहनतै नगरे जस्तो लाग्ने, त्यस्तो खालको छ मेरो एउटा स्वभाव होइन। अनि त्यसमा इन्जोय गर्छु म फेरि, त्यो मेहनत गरेको चिजमा चाहिँ इन्जोय गर्ने भएको कारणले त्यो मेरो चाहिँ नि त्यो सेटिस्फाइड हुने मोमेन्ट हो। अनि त्यो मेहनत नगरेपछि आफूलाई त्यो सेटिस्फ्याक्सन नमिल्ने, त्यस्तो खालको स्वभाव छ। अनि सबै ठाउँमा त्यही लेभलको मेहनत चाहिन्छ भन्ने पनि होइन, डिपेन्ड्स अन। त्यो भएर कहिलेकाहीँ आफूले काम गरिरहँदाखेरि मेहनतै भएन भने जस्तो लाग्न पनि सक्छ, त्यसलाई पनि क्याजुअली इजिली लिनु पऱ्यो, तर मेहनत चाहिँ गर्नुपर्छ, त्यही हो। अनि गाह्रो छ जब तपाईँ आफ्नो एउटा आइडेन्टिटी नबनाइन्जेलसम्मलाई असाध्यै गाह्रो छ, तर त्यो लेभलमा म पुग्छु र पुर्याउँछु आफूलाई भन्ने कुरा एउटा दृढ विश्वास पनि हुनु पऱ्यो, जस्तो अपकमिङको लागि भन्दाखेरि। अनि दृढ विश्वास मात्रै होइन, त्यसको लागि काम गर्नु पऱ्यो क्या। त्यसको लागि काम के हो भन्दा मैले बुझेको तिम्रो आफ्नो पर्फर्मेन्स, आफ्नो काम नै हो। तिमीले एउटा सर्ट, सपोज हाम्रोमा धेरै जसो मैले देख्ने प्रब्लम के हो भने, जस्तो अब सर्ट फिल्म भने, सर्ट फिल्ममा एउटा काम गर्नु थाल्यो, त्यो काममा एउटा केही अलिकति काम गर्नुपर्ने छ, तर होइन ए यसमा के दुःख गर्ने, सर्ट फिल्म त हो भन्छ क्या। आफ्नो अगाडि भएको कामलाई राम्रो बनाउने हो क्या, त्यो कामले तिम्रो अर्को काम तान्छ क्या। कतै न कतै सायद म अहिले नेपाली फिल्म इन्डस्ट्रीमा यसरी काम गरिरहँदाखेरि मैले कलेजमा गरेका प्रोजेक्टहरूको ठुलो हात छ क्या।
हजुर।
ती कलेजका प्रोजेक्टहरू मैले केही न केही रूपमा अलि राम्रो नगरेको भए त्यो यो सर्कलले मलाई रिकगनाइज गर्थेन, अनि त्यो सर्कलले मलाई रिकगनाइज नगरेको भए मैले हल्कारा पाउँथिनँ, हल्कारा नपाएको भए मैले लाछरम पाउँथिनँ, रेशम फिलिली पाउँथिनँ, लाछरम रेशम फिलिली नपाएको मैले परान पाउँथिनँ कि।
हजुर।
त्यो मैले अहिले जति पनि काम गरिरहेको छु त्यो काम पाउनुमा महत्त्वपूर्ण भूमिका कलेजमा गरेको प्रोजेक्ट हो क्या। 15-16 वर्ष अगाडि, 17 वर्ष अगाडि गरेको कामको भूमिका छ, किनभने त्यसले त्यो एकदम इन्टरकनेक्टेड छ क्या।
हजुर।
त्यो कामको आधारले एउटाले चिन्यो, त्यो कामको आधारले त्यो काम दियो, त्यो कामको आधारले अर्कोले, त्यसरी हुन्छ क्या। अनि त्यो भएर आफ्नो अगाडि भएको कामलाई हेलचक्राइ चाहिँ गर्नु हुँदैन। हामीलाई लाग्छ यो कलेजै हो, दुईजना सरले हेरेर यसो भन्ने त हो भाइ साइयो भन्छौँ कि हामी, धेरैमा छ त्यो, मैले नै पढेको मलाई थाहा छ त्यो कुरा। कपाल फाल्नु त एउटा सिनेमा थियो, एउटा सर्ट फिल्म थियो कलेजमा, मलाई त म जे गरौँ भने त्यही गर्ने हो क्या कलेजको सिनेमामा, सर्ट फिल्ममा, किन आफ्नो अगाडि त्यही छ, अनि आफूले अलिअलि बुझेको हालौँ न त भन्ने एउटा एक्साइटमेन्ट पनि हुन्थ्यो। कपाल फाल्नुपर्ने सिन थियो, फालेँ मैले कपाल। अनि हाम्रै साथीहरू कोही कोही नाम नभनौँ, ए फाइनल फिचर फिल्म भयो भने पो यसो मिहिनेत गर्ने यताउति हुन्छ, सबले देख्छ, अब यहाँकोमा कहाँ कपाल फाल्नु भने क्या। तर मैले त्यही कपाल फालेको कारणले मैले घुमाएर आउँदाखेरि लास्टको डटहरूलाई जोड्दाखेरि त परान पाएको त त्यही कपाल फाल्नाले हो नि त, होइन?
हजुर।
अथवा कलेजमा गरेको त्यो एउटा खालको कुनै मेहनत होला, त्यो कामले गर्दाखेरि चाहिँ मैले परान पाएको हो नि त, अथवा लाछरम भन्ने पाएको, हल्कारा पाएको। सो त्यो भएर आफ्नो अगाडि भएको कामलाई तिमीले राम्रो, तिम्रो हातमा त्यति नै हो क्या।
तिम्रो हातमा तिम्रो अगाडि भएको काम नै हो, त्यति हो। अरू तिम्रो हातमा केही पनि छैन। तिम्रो हातमा भएको चिज नै तिमीले राम्रो गरेनौ भने त अरू केही नै गर्दैन नि, अरू के गर्छौ, होइन?
हो नि।
सो यो चिज चाहिँ इम्पोर्टेन्ट जस्तो लाग्छ। त्यो यही भन्छु म अपकमिङ अब जस्तो नयाँ आउने एक्टरहरूको लागि पनि। अरू कोही कुरा अनुभव गर्दै गयो भने पछि भनिहाल्छु, होइन?
हजुर।
अहिलेको लागि चाहिँ त्यही नै।
ओके भाइ sir, thank you so much, आफ्नो अमूल्य समय दिएर यहाँ आउनुभयो अनि एकदम रमाइलो कन्भर्सेसन भयो, एकदम इन्साइटफुल कन्भर्सेसन भयो। मैले पनि धेरै कुरा सिकेँ, इन्डस्ट्रीको बारेमा धेरै कुरा थाहा पाएँ। तपाईँको अब यो साल प्लस अब आउने हरेक नयाँ नयाँ प्रोजेक्टहरूको लागि, नयाँ नयाँ फिल्मको लागि तपाईँलाई एकदम all the best. We can't wait to see what you do next भनेर, होइन? अनि so thank you so much and God bless you always, sir. Thank you very much.
Thank you.